हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो, welcome छ हजुरलाई मेरो मिनी ब्लगमा। म चाहिँ आज हेर्न सक्नुहुन्छ ब्रस गरिसकेको छु साथीहरू, र मैले फेसमा चाहिँ अलिकति नेचुरल इन्ग्रिडियन्ट्सहरू लगाएको थिएँ घरमै बनाएको, जो कि मैले धुँदैछु। हेर्नु साथीहरू, त्यसले चाहिँ हल्का चमक दिन्छ फेसमा। हेर्नुहोस्, फेसलाई अलिकति चम्काउनु पऱ्यो साथीहरू। र मैले माथि गएर मेथी पानी खान आँटेको, तर मेरो ढङ्ग नभएको कि भाँडाको ढङ्ग नभएको साथीहरू, मैले बुझ्न सकिनँ, सबै भुइँभरि थियो। र यहाँ मैले सब्जीहरू पनि काटिसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँ कढीपत्ता छ, टमाटर छ, धनियाँ छ, खोर्सानी छ र प्याज छ। र मैले कराही बसाइसकेको थिएँ साथीहरू, र मैले कढीपत्ता पनि हालिसकेको थिएँ। मैले चाहिँ आज साथीहरू बनाउन आँटेको पुवा। पुवा चाहिँ भन्छ इन्डियामा चिउरा भुटेकोलाई पुवा भन्छ, नेपालमा चाहिँ के भन्छ थाहा छैन। हामी पहिला इन्डियामा हुँदा चाहिँ खान्थ्यौँ, त्यही भएर यसको नाम चाहिँ पुवा हो। यसलाई चाहिँ चिउरासँग बनाउँछ। हेर्न सक्नुहुन्छ मैले कसरी बनाउँछु। प्याज पनि हालिसकेको छु साथीहरू। त्यसमा आलु पनि हाल्नु पर्थ्यो, तर आलु हाल्दा अझै राम्रो टेस्ट आउँछ साथीहरू। तर यहाँ हाम्रो घरमा सबै डायबिटिज मरिज हुनुहुन्छ सबैजना, त्यही भएर मैले आलु चाहिँ हालिनँ साथीहरू, ओन्ली प्याज हालेँ। त्यहाँदेखि कढीपत्ता हालेर त्यसलाई भुटिरहेको छु साथीहरू। त्यसपछि मैले त्यसमा टमाटर पनि एड गरेको छु। टमाटरलाई चाहिँ हल्का पकाउनु पर्ने हुन्छ मजाले नै, किनकि जब टमाटर गलिसकेपछि मात्रै त्यसको टेस्ट राम्रो हुन्छ र कलर पनि आउँछ साथीहरू। र मैले हेर्न सक्नुहुन्छ चिउरा पनि लिइसकेको छु साथीहरू। चिउरा चाहिँ मैले हामी चारजनाको लागि लिएको छु र त्यो चिउरालाई भाँडामा ल्याएर धुनु, मजाले पानी हालेर यसरी मस्काउनुपर्छ। भिजाइ चाहिँ राख्नु हुँदैन साथीहरू, ढाडिन्छ। त्यसलाई एकचोटि दुईचोटि धोएर चाहिँ चट्टसँग लाएर अब हेर्न सक्नुहुन्छ मैले यसरी कराईमा पनि हालिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ साथीहरू, यस्तो दामी पाराले चलाउनु पर्छ, नटाँसिने गरी। अलिअलि त टाँसी नै हाल्छ, तर चलाएपछि त्यो सबै निस्किहाल्छ साथीहरू। यही तेलको कमी भए जस्तो छ। र हामीले सब्जी हिजो ल्याएको थिएँ, मैले सब्जी सबै बाल्टीमा भिजाएको थिएँ। एक रात चाहिँ हामी सब्जी बाल्टीमै भिजाउँछौँ, किनकि दबेहरू हुन्छ साथीहरू, त्यही भएर एक रात भिजाएर त्यसलाई दुईचोटि धोएर मात्रै फ्रिजमा हामी राख्छौँ साथीहरू, किनकि धेरै फोहोर हुन्छ, प्लस दबाईहरू पनि हुन्छ नि त साथीहरू, दबाईहरू हालेको हुन्छ। तपाईँहरू पनि त्यसरी नै एक रात भिजाउनुहोस् बाल्टीमा त्यसरी। अनि एक रात भिजाएपछि देख्नु सक्नुहुन्छ कस्तो मैला निस्किएको छ साथीहरू। त्यसरी मैला निस्किन्छ। अनि एक दुईचोटि मजाले पखालेर राख्नुहोस् सब्जी। हेर्न सक्नुहुन्छ मैले दुईचोटि धोएर सब्जीलाई राखिसकेको छु छपनीमा। अनि मेरो यहाँ रेडी हुँदैछ पुवा साथीहरू। पुवा चाहिँ हेर्न सक्नुहुन्छ अब रेडी हुन आँटिसक्यो, तर मैले त्यसमा धनियाँ एड गरेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। धनियाँ चाहिँ मेरो फेभरेट हो र मैले रेडी पनि भइसकेको छु। यो चाहिँ बुवालाई लग्नलाई रेडी भइसकेको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, म पनि खाँदैछु पुवा, मैले बनाएको पुवा। साथीहरू, तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस्। चिउराको पुवा धेरै नै मिठो हुन्छ। त्यसमा अझै आलु एड गर्नु झन् मिठो हुन्छ। अलिक टमेटो पनि धेरै हाल्नुहोस्, राम्रो हुन्छ साथीहरू। त्यसरी बनाएर खानु चिसो चिसो मौसममा तातो तातो पुवा धेरै नै मिठो हुन्छ साथीहरू। ओके, नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Bye bye, take care.